आज अर्थात् पुस 29 गते सोमबारदेखि यस वर्षको स्वस्थानी व्रत सुरु हुँदैछ। हिन्दू धर्ममा विशेष महत्त्व राख्ने यो व्रत प्रत्येक वर्ष माघ महिनामा सुरु भई माघ शुक्ल पूर्णिमाका दिन समाप्त हुने गर्छ। विशेष गरी महिलाहरूले यो व्रत विधिपूर्वक पालना गर्ने प्रचलन रहेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
स्वस्थानी व्रतमा श्रद्धालुहरूले महादेव र पार्वतीको उपासना गर्दै महिनाभर निराहार व्रत बस्ने गर्छन्। स्वस्थानी कथा वाचन गरेर भगवानप्रतिको आस्थालाई प्रगाढ बनाउने यो परम्परा विशेष गरी परिवारको सुख, शान्ति र समृद्धिका लागि लिइने मानिन्छ। व्रतका क्रममा प्रत्येक दिन स्वस्थानी कथा वाचन गर्ने, भगवान महादेव र पार्वतीलाई पूजा गर्ने र व्रतका नियमहरूलाई पालना गर्ने गरिन्छ।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
यस व्रतलाई विशेष गरी विवाहित महिलाहरूले पतिको दीर्घायु र अविवाहित महिलाहरूले योग्य वर प्राप्तिको कामनाका साथ गर्ने चलन छ। यो धार्मिक परम्पराले समाजमा आध्यात्मिक एकता र संस्कारको प्रवर्धन गर्दै आएको छ। यो धार्मिक परम्पराले समाजमा आध्यात्मिक एकता र संस्कारको प्रवर्धन गर्दै आएको छ। देशभरका मन्दिरहरूमा आजदेखि भक्तजनहरूको भिड लाग्ने अपेक्षा गरिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।